के भन्ने हो? म त जानिनँ।
ल
के भन्ने हो त्यस्तो कुरा?
हाम्रो यस्तै लाइभ जोडीमा बाहेक अन्त भेटघाट हुने चाहिँ छैन है। फेरि त्यो चाहिँ एकदम मन देख्यो भने म एउटा परिवार भएको मान्छे, घरमा छोराछोरी श्रीमती भएको मान्छे होइन, म कहिले पनि ढाँट्दिनँ। म त जहिले पनि भन्छु बुढीलाई, बुढी म घरमा तिमी छौ बालबच्चा छौ भन्छु, यति भन्दा नि कसैले लभ गर्न आउँछ म लभ गरिदिन्छु है भन्छु, हाँस्छ बिचरा मेरो श्रीमती होइन।
सङ्घर्ष त जिन्दगीमा सङ्घर्ष नभएको त को मान्छे होला र होइन? यो फिल्डमा झन् एकदम धेरै सङ्घर्ष गर्नुपर्छ के, धेरै मेहनत गरेर थोरै फल पाउने भनेको यो साङ्गीतिक क्षेत्रमा हो। मैले यहाँ आउनको लागि नि धेरै सङ्घर्ष गरेको छु। सक्छु कि जस्तो लाग्ने कि एउटा चाहिँ जहाँ दोहोरी गाउन गए पनि हरेक मन पराइदिनुहुन्छ क्या, शब्द चाहिँ राम्रो गाउँछौ, गाउनु हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति हौसला बढे जस्तो भएर चाहिँ सपोर्ट त छ, त्यस्तै केही हुन्छ नि त, घरायसी समस्याहरू हुन्छ, त्यही हो।
यस्तो यो विषयमा चाहिँ म के बोल्छु भने म ठेट बोल्छु, कसैले चित्त बुझे बुझोस् नबुझे नबुझोस्, मेरो चाहिँ भनाइ यही हो होइन। कसैले चित्त बुझ्न पनि सक्छ नबुझ्न पनि सक्छ, जसको बौद्धिक क्षमताले जति सोच्यो त्यही बोल्ने हो होइन। पहिला पनि भनेको छु, म एउटा परिवार समुदायमा जन्मेको मान्छे, सानैदेखि बाजा गाजासँग हुर्केको मान्छे हो होइन। कुन शब्दले कुन भाव अर्थ्याउँछ भन्ने केही हदसम्म बुझेको छु। म पनि त्यो बेलाकोमा पनि त्यो बेलामा +2 गरौँ भने धेरै माथिको कुरो हो क्या।
रिसाउन पनि मिल्दैन यो कुरामा। उहाँहरूले चाहिँ सोझो तरिकाले आफ्नो मन जस्तो छ त्यही अनुसार त सोच्ने हो नि, होइन र? यति धेरै अरूभन्दा पनि टिकटकमा के तपाईँ साँच्चीकै सीतारामको बुढी हो नढाँटी भन्नु न भन्नुहुन्छ।
जे होस् जोडी रुचाइदिनु भएको छ। कतिपय अस्ति भर्खर इन्द्रेणीमा आएको जोडी पनि कतिले त फोनै गर्नुभयो मलाई, तपाईँहरू वास्तवमा के भएको, उसले कुकुर झैँ भुकेर तँ जस्तोलाई साइड लाउँछु थुकेर भन्छ, तपाईँको धरतीको फोहोर चरित्रहीन धरतीको फोहोर उठा भन्नुहुन्छ।
चरित्रहीन।
चाहिँ टिकटकमा जति छरपष्ट देख्दाखेरि थाहा पाएँ कि मान्छेको मनभित्र कति पीडाहरू लुकेको रहेछ भन्ने। म त एकदम फेरि म एकदम धोका खाने मान्छे हो, बेला बेलामा खाइरहन्छु, भातको साटो धोका खाइरहन्छु मैले। लभ नपरेको, पीडा नभोगेको, घरायसी प्रब्लम नभएको त को हुन्छ र?
भनेपछि तपाईँको मनमा धेरै पीडा छ।
पीडा मनभित्र पसेर हेरे छैन, तर कहिलेकाहीँ आँसु चाहिँ आउँछ।
देख्नेले नि हिँडुन् थुक्नी लिएर फल फलामला जरा रुख मिलेर हारेको भेल, काँडा भो निर्माया पिरतीको खेल, बजारबाट किनेर आइदिउँला तिम्रो ओठमा लिपस्टिक लगाइदिउँला खारेको भेल, टाढा भो निर्माया पिरतीको खेल।
यता फर्केर गाउनु न, किन रिसाएको भन्छन् नि फेरि।
यति।
हे ढोका खोली मुटुमै बास्दिनु, नरिसाउनु अब त हाँस्दिनु, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
ओके। जिन्दगानी सिक्काको पाटा भो रिसाउँदिन आफैलाई घाटा भो खारेको भेल।
हे सबले भन्छन् यो कति करा हो, तिमी रुख म तिम्रै जरा हो, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हार्दिक स्वागत छ। अहिले पछिल्लो समयमा अत्यन्तै चल्नुभएको जोडी जताततै छ्यापछ्याप्ती हुनुहुन्छ, मैले भनिराख्नै परेन। रानीजी सँगै सीताराम दाईलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। उहाँलाई रानी मलाई राजा भन्यो भने त हुन्छ नि।
धन्यवाद, धन्यवाद सबै मिडियालाई।
त्यो मैले भन्नै बाँकी छ कि।
अनि एकदम एकदम एकदम।
ओके, रानीको राजा
हजुर गीतको
गीतको एकछिन नफुत्का भन्नुहुन्थ्यो।
है
के अरे लास्टमा राखिदिनु न है यसलाई।
त्यही त।
दर्शकहरूले चाहिँ साँच्चीकै जोडी भनेर झुकिराख्नु भएको छ नि, साँच्चीकै जोडी हो यहाँहरू?
उहाँलाई सोध्नु नि त्यो चाहिँ।
उहाँलाई सोध्नु न, उहाँलाई सोध्नु क्या।
उहाँलाई सोध्नु न,
के हो?
यो भित्र केही छ भनेर भन्नुहुन्छ फेरि है। वास्तवमा हामी साँच्चीकै जोडी हौँ, तर रिलभित्रको मात्रै है। एउटा क्यामेराभित्र एउटा कथावस्तुमा बाँधिएर चाहिँ कसमजीको र मेरो दोहोरीलाई चाहिँ धेरै रुचाउनु भएको छ, माया गर्नुभएको छ पछिल्लो समयमा। टुक्काहरू पनि त्यस्तै मन पराइदिनु भएको छ टिकटकमा। उहाँसँग पछिल्लो समयमा मेरो जोडी फापेको छ र यो जोडी जोडाउनु हुने विशेष गरी मेरो प्रिय दुश्मन भनौँ कि मित्र भनौँ है,
तपाईँलाई आरोप लागेको छ नि कसमजीलाई किन धोका दिनुभयो भन्दै?
यो मैले प्रसङ्गै तुरेको थिइनँ होइन। विशेष गरी हाम्रो यो जोडी भेटाउनु हुने लोमी भनौँ न है, दिपेन्द्र पौडेल हुनुहुन्छ, उहाँ आफै लोकदोहोरी कलाकार। उहाँको त्यो जुन सुटिङमा उहाँ मार्फत चाहिँ मैले भेटेँ। कसमजीसँग टिकटकमा पहिल्यैदेखि हामी साथी त थियौँ, कुराकानी पनि हुन्थ्यो हल्का फुल्का।
त्यसको लागि रिक्वेस्ट फेरि मैले गरेको हो, मेरै कारणले गर्दा हजुरले मलाई भेट्नु भएको।
ए हो, ए हो र एकदम। अब जुन दिपेन्द्र पौडेल मेरो साथीले उहाँले भेटाइसक्नु भएपछि उहाँको मेरो पहिलो दोहोरी नै उहाँको युट्युबमा हाल्दाखेरि त्यही एउटा दोहोरीले नै मोनिटाइज गराएँ, उहाँको लागि चाहिँ राम्रो भयो। उहाँले र मैले गाएको दोहोरी एउटैले नै मोनिटाइज।
भनेपछि कसलाई चाहिँ को फाप्नु भएको त?
त्यो त उहाँलाई म फापेको, मलाई उहाँ फापेको, एकअर्काको परिपूरक जस्तै भयो। उहाँले चाहिँ एकअर्काको परिपूरक जस्तै, उहाँलाई म फापेको छु, मलाई उहाँ फापेको छु जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कतिले सोध्नुहुन्छ सीतारामजीसँग तपाईँको अफेयर छ हौ भनेर?
मलाई त सोध्नुहुन्छ धेरैले, कति धेरै, अरूभन्दा पनि टिकटकमा के तपाईँ साँच्चीकै सीतारामको बुढी हो, नढाँटी भन्नु न भन्नुहुन्छ, कोहीले कस्तो गाली पनि गर्नुहुन्छ, फेरि चुडेल्नी जस्तै चाहिँ रिस पनि उठ्छ होला बिचरालाई भन्नुहुन्छ। घरमा बुढी यस्तो चुडेल्नी जस्तो भएपछि अब पुरुषहरूलाई चाहिँ यसरी रिस उठ्छ भन्ने टाइपको गाली नै गर्नुहुन्छ कि मलाई चाहिँ। धेरै जसो उहाँको कारणले गर्दा चाहिँ म चुडेल्नी भइरहेको छु है। जे भए पनि सबैजनाले चिनिदिनु भएको छ कसम रानी ठकुरी भनेर, एकदम धेरै खुसी लाग्छ। Thank you.
Sitaram दाई जस्तो यहाँ दुईजनाको जब दोहोरी आइसके पछाडि चाहिँ तपाईँलाई कतिले प्रश्न गर्नुभयो रानीसँगको सम्बन्ध के हो तपाईँको भनेर पर्सनल्ली?
विशेष मेरोमा भन्दा पनि उहाँकोमा बढी आउँदो रहेछ। मलाई पनि खास सम्बन्ध के हो, पहिला छुटेको हो, प्रेम भएर छुटेको हो भन्नुहुन्छ।
साँच्चै त्यो दोहोरी हेर्दा चाहिँ हो कि क्या जस्तो लाग्छ मलाई नि।
यस्तो हो, त्यो दोहोरी कथामा बाँधिएको हुन्छ। हाम्रो पहिलो भेट नै दिपेन्द्र पौडेल, बाउ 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 बाबा
उहाँ त मेरो एकदम दाई समान हुनुहुन्छ, उहाँले बाबा त होइन दादा समान हुनुहुन्छ। खुट्टा यहाँ ढोग्नु त अघि ढोगे जसरी उहाँले ढोग्नुहुन्छ क्या मलाई त। मान्छेहरूले चाहिँ अलि कोही कोही साथीहरू अब अडियन्सहरू भनौँ न, हाम्रो दर्शकहरूले चाहिँ एकदम गाली पनि गर्नुहुन्छ, प्रायः जसो चाहिँ मलाई गाली गर्नुहुन्छ। उहाँको कारणले गर्दा चाहिँ मैले अलि धेरै नै गाली खाइरहेको हुन्छु। सर मलाई यसको हिसाब चाहियो।
हो, ल ल, अब हिसाब भन्दा म निसाब दिलाउँला यही इन्टरभ्यूबाट।
हिसाब
वास्तवमा हामी एउटा उमेरको हिसाबमा धेरै अन्तर छौँ, कसमजी र म। जे होस् जोडी रुचाइदिनु भएको छ। कतिपय अस्ति भर्खर इन्द्रेणीमा आएको दोहोरी पनि कतिले त फोनै गर्नुभयो मलाई, तपाईँहरू वास्तवमा के भएको, उसले कुकुर झैँ भुकेर तँ जस्तोलाई साइड लाउँछ थुकेर भन्छ, तपाईँको धरतीको फोहोर चरित्रहीन धरतीको फोहोर उठा भन्नुहुन्छ, तपाईँहरू बिचको सम्बन्ध चाहिँ के हो वास्तवमा भने मलाई हिजो फोन गरेर सोध्नु भएको थियो होइन।
चरित्रहीन खुलस्त पारिदिनुहोस् न तर के
होइन, यो खुलस्त भन्नुपर्दा हामी एउटा गीतको पात्र मात्रै हो, किनकि उहाँले मेरो पहिलो दोहोरी थियो जुन हाम्रो के अरे चमेली लाइभ दोहोरी स्टुडियोमा भएको थियो, हाम्रो दिपेन्द्र पौडेलजीको मार्फत आएर त्यहाँ गाउँदाखेरि चाहिँ हामीले पहिलो दोहोरी नै एकदम चड्किलो उहाँको त्यो रिसको एक्सपिरियन्स थियो क्या, त्यो रुचाइदिनु भयो। अनि अब हामीले चाहिँ केही विषयवस्तु बनायौँ भने अब हामी गाउँदाखेरि यस्तै झगडालु दोहोरी गाउँ है भन्ने हिसाबले जाँदाखेरि
त्यस्तो भन्दा पनि अलि एक्स्ट्रा गरौँ। अब रोएर आँसु झारेर पनि धेरैले गाइरहनु भएको छ, हाँसेर पनि धेरैले गाइरहनु भएको छ, हामी अलि एक्स्ट्रा गरौँ न।
आहा
कति मान्छेहरू मनमा माया भए पनि एकदम आक्रोश पोख्न पनि पाएको हुँदैन के।
हो
मैले त्यो मेरो लाइभ दोहोरीको चाहिँ क्लिपहरू चाहिँ टिकटकमा जति छरपष्ट देख्दाखेरि थाहा पाएँ कि मान्छेको मनभित्र कति पीडाहरू लुकेको रहेछ भन्ने कि। यो क्लिप हालिदिनु हुने हाम्रो टिकटकको साथी हाम्रो शम्भुजी, अभिषेकजी लगायत सम्पूर्ण
साथीहरूलाई
टिकटक आइडीहरूलाई पनि thank you भन्न चाहन्छु।
होइन। पछिल्लो समय हाम्रो अभिषेक खनाल सरले त मेरो हरेक गीतहरूलाई एकदम सपोर्ट गर्नुहुन्छ। मलाई जुन ममा खाना खाजामा थुप्पा देऊ, लबी बेबी त्यहीँबाट थुप्पा देऊ, यो शब्दबाट चाहिँ मलाई लाइभ तरिमा अलि उठाउन बल गर्नुहुने अभिषेक खनालजी। अनि पछिल्लो समय अहिले शम्भुजीले नै सपोर्ट गरिराख्नु भएको छ होइन। त्यसपछि हाम्रो जेनी छेत्रीजी पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ टिकटकमा।
धेरैजना हुनुहुन्छ, तर एकदम धेरै नै टिकटकमा चाहिँ अहिले नेपालमा ब्यान्ड नभइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या। ब्यान्ड भएर पनि मान्छेले VPN on गरी गरी पनि हेरिदिनुहुन्छ, त्यो त धेरै राम्रो कुरा हो नि त।
अनि
हामीलाई माया गरेर हुन्छ, रिस पोखेर हुन्छ या माया दर्शाएर हुन्छ, जे गरेर नि हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, एकदम धेरै धेरै धन्यवाद सबैजनालाई।
तर प्रेममा बिछोड नभइकन चाहिँ यस्ता राम्रा राम्रा शब्दहरू निस्किन्नन् रे, रिस पनि निस्किन्नन् रे भन्छन् नि, तपाईँले प्रेममा धोका खाएको भएर पनि हो?
म त एकदम फेरि म एकदम धोका खाने मान्छे हो, बेला बेलामा खाइरहन्छु, भातको साटो धोका खाइरहन्छु मैले। साँच्चीकै हो, पीडा मनभित्र पीडा नभइकन बाहिर निक्लिन्न नि त। मान्छेले जे जुन बाटो हिँडेछ त्यो बाटो मात्रै थाहा हुन्छ नि त मान्छेलाई, त्यसको विषयमा
हाम्रो दर्शक जान्न चाहनुहुन्छ, बताइदिनुहोस् न।
बताइदिनुहोस् न।
बताइदिनुहोस् न। अब लभ नपरेको, पीडा नभोगेको, घरायसी प्रब्लम नभएको त को हुन्छ र?
भनेपछि तपाईँको मनमा धेरै पीडा छ।
पीडा मनभित्र पसेर हेरे छैन, तर कहिलेकाहीँ आँसु चाहिँ आउँछ।
अहिले प्रत्यक्ष दोहोरीबाट तपाईँलाई पनि धेरै प्लस पोइन्ट भयो होइन?
हजुर, एकदम प्लस पोइन्ट भइरहेछ। यसको लागि स्पेसली मेरो साथी भन्न चाहन्छु, उहाँ चाहिँ मेरो अङ्कलको उमेरको हुनुहुन्छ, तर हाम्रो दिपेन्द्रजी, म चाहिँ सुरुबाटै दिपेन्द्रजी भनेको भएर चाहिँ उहाँलाई चाहिँ एकदम thank you है। मलाई चाहिँ यो प्रोत्साहन गर्नुभएको नै उहाँले हो। त्यसै गरी मेरो भूपेन्द्र भाइ, उहाँले पनि मलाई एकदम हेल्प गर्नुभएको, यसको लागि नै एकदम thank you भन्न चाहन्छु भाइलाई नि। त्यसै गरी विशेष गरी त हाम्रो सरकार मेरो दुश्मन भन्ने कि दोस्त भन्ने हो, उहाँलाई चाहिँ एकदम धेरै नै, उहाँ फेरि एकदम यति घिउ जस्तो मान्छे कि यसो गरौँ न है भन्ने नि हुन्छ, पैसा छैन ल आज हुन्छ, हरेक कुरा चाहिँ एकदम उहाँ चाहिँ एउटा कलाकारमा हुनुपर्ने चाहिँ हरेक गुण भएको मान्छे हो।
राजा
यहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
नाक कत्रो होला।
नाक त मेरो क्यामेरा ठोकिनु पुग्ने हो होइन। यस्तो हो, कतिपय कुराहरूलाई हामीले सहजै स्वीकार, सहज भनिदिनुपर्छ। मैले यो पाठ चाहिँ मेरो आदरणीय गुरु राजु परियार दाईबाट सिकेको हुँ। यो पाठ हामी जति नरम भयो, जति फलेको हाँगा जहिले पनि झुक्छ भाइ। राजु दाईबाट धेरै पाठहरू सिकेको छु। हामी सबैले सबैसँग मिल्ने भइदिनुपर्छ, तर त्यो यसको मानेमा हामी फेरि धेरै हलुका भएर नि हुन्न, तर ठिक्क मान्छेको कतिपय कुराहरूलाई सीतारामको भोकल हाल्न मन हुन्छ, उहाँसँग खर्च नहोला, त्यो बेलामा आफूले बुझिदिनुपर्छ। कुनै बेला त्यही मान्छेले कमाएर भाइले सोचेको भन्दा बढी दिन्छ भन्ने पाठहरू चाहिँ मैले राजु दाईबाट, अग्रज दाईहरूबाट नै मैले सिकेको हुँ। र म आफूमा पनि केही ज्ञान थियो, कहिले पनि घमण्ड गर्नुहुन्न, धन दुःख पाएँ भनेर आत्तिनु र सुख पाएँ भनेर मात्तिनु हुन्न भन्ने पाठ चाहिँ मेरो परिवारबाटै सिकेर आएको भएको कारणले गर्दाखेरि नयाँ भाइ बहिनीहरूलाई चाहिँ ल यसरी गरौँ भन्यो भने म सपोर्ट गर्ने मान्छे हुँ। लाइब्रेरीमा होस् चाहे मिडियामा होस्, तपाईँहरूले देखिराख्नु भएको छ। मलाई चाहिँ त्यो त्यति ठुलो बन्न आउँदैन, सहज र सरल भनिदिनु मन लाग्छ।
हजुरको नाम चाहिँ कसम रानी ठकुरी चाहिँ कसरी जोड्न पुग्यो?
मेरो त ओरिजिनल नाम नै कसम रानी ठकुरी हो।
हो र?
हजुर
घरमा बाबा मम्मीले नै राखिदिनु भएको?
हजुर,
कसम रानी ठकुरी
कसम रानी ठकुरी युनिक छ एकदम।
युनिक छ नि है।
त्यो त बच्चा जस्तो लाग्छ क्या मलाई त है।
ओके, अब थोरै सङ्घर्षको कुरातिर जाऊँ न। तपाईँको र मेरो पहिलो भेट र पहिलो अन्तर्वार्ता होइन, तपाईँले गीत सङ्गीतमा गर्नुभएका सङ्घर्ष, त्याग तपस्याहरू चाहिँ कस्ता थिए?
धेरै गरियो सङ्घर्ष। अब सुरुमा त गीत सिक्नै टाइम लाग्यो, त्यो बेलामा अब गीत सिकेकै दोहोरी साँझबाट हो। के भन्ने हो, म त जानिनँ।
ल
सङ्घर्ष त जिन्दगीमा सङ्घर्ष नभएको त को मान्छे होला र होइन। यो फिल्डमा झन् एकदम धेरै सङ्घर्ष गर्नुपर्छ के, धेरै मेहनत गरेर थोरै फल पाउने भनेको यो साङ्गीतिक क्षेत्रमा हो। मैले यहाँ आउनको लागि नि धेरै सङ्घर्ष गरेको छु। सानो दोहोरी साँझबाट अहिले हजुरहरूको यत्रो क्यामेराको बिचमा पुग्नसम्मको लागि कति सङ्घर्ष गर्नु पर्यो होला, कति ठक्कर खानु पर्यो होला, त्यो बताएर साध्य नै छैन क्या।
कति वर्ष पछाडिको सफलता हो तपाईँको?
सफलता त मेरो यो यति अब त्यस्तो सफल त भएको छैन म है, जस्ट हजुरहरूले माया गरिदिनु भएको, तर यो मेरो 2-3 महिनाको हो यो मेरो मेहनत चाहिँ।
भनेको भर्खर भर्खर हो साङ्गीतिक यात्रामा लाग्नु भएको,
साङ्गीतिक यात्रामा लागेको चाहिँ धेरै नै भयो। म चाहिँ बिचमा चाहिँ ब्याक भएको थिएँ, अब यो फिल्डमा चाहिँ दोहोरीहरू नगर्ने भनेर।
किन, के कारणले
अनि पछि फेरि कता कताबाट मुड आयो, साथीहरूले चान्स दिए। हाम्रो दिपेन्द्रज्यू त्यहाँ बसेर हेरिरहनु भएको छ।
त्यो भन्नु हुँदैन क्या। त्यहाँ मान्छे भएर भन्न नआए जसरी भन्छन् यहाँ।
के साथीहरूको सपोर्टले गर्दा चाहिँ अलिकति सक्छु कि जस्तो लाग्ने कि। एउटा चाहिँ जहाँ दोहोरी गाउन गए पनि हरेक मन पराइदिनुहुन्छ क्या, शब्द चाहिँ राम्रो गाउँछौ, गाउनु हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति हौसला बढे जस्तो भएर चाहिँ ट्राई गरेको, कोसिस गरेको। जे होस् अलिकति
ब्याक चाहिँ किन हुनुभएको थियो तपाईँ बिचमा?
बिचमा त्यस्तै त्यस्तै फ्यामिली प्रब्लम,
परिवारबाट सपोर्ट छैन?
सपोर्ट त छ, त्यस्तै केही हुन्छ नि त, घरायसी समस्याहरू हुन्छ, त्यही हो।
तपाईँले गाउनुभएका दोहोरीहरू पनि त घर फ्यामिलीले हेर्नु भएको होला नि होइन?
हेर्नुहुन्छ, मेरो मम्मीले एकदम धेरै हेर्नुहुन्छ, खुसी लाग्छ। मम्मीहरूबाट त त्यस्तो केही पनि होइन, मलाई नै अरू केही गरौँ न भन्ने फिल भएर चाहिँ अलि धेरै मेहनत गरेँ। मैले चाहिँ अलि सानैबाट 16-17 वर्षबाट नै ट्राई गरेको हो। केही गर्न नसकेपछि चाहिँ अब केही गर्न सकिँदो रहेछ, यसमा पनि केही रहेनछ जस्तो लाग्यो। पछि फेरि पहिला त लाइभ दोहोरी पनि त थिएन नि त, पछि एकदम मार्केट लियो लकडाउन पछि, त्यसपछि सबैजना एकदम यही लाइभ दोहोरीबाट नै अघि बढ्नुभयो। अनि पछिल्लो समयमा चाहिँ मलाई पनि अलिकति गरौँ कि जस्तो भयो। हाम्रो दिपेन्द्रजीहरू, गणेश दाईहरूले लाइभ दोहोरी गरिरहनुहुन्थ्यो, मलाई बेला बेलामा यसो चान्स दिनुहुन्थ्यो। त्यो बेलामा जाँदाखेरि चाहिँ अनि हजुरले पनि लाइभ दोहोरी गर्नु, युट्युब च्यानल खोल्नु भनेपछि मलाई नि गरौँ न त, जोस आयो, एकचोटि ट्राई चाहिँ गरौँ भने जस्तो भयो।
जोस आयो।
मैले खोलेँ पनि एकदम भाइहरू, हाम्रो दिपेन्द्रजी, हाम्रो भूपेन्द्र भाइ, गणेश दाईहरू सबले एकदम सपोर्ट गर्नुभयो कि मलाई। फेरि हाम्रो के अरे नाम हजुरको सीताराम सरले नि,
सीताराम, आफ्नै मान्छेको नाम थाहा छैन।
सीताराम सरले नि एकदम धेरै, उहाँको पनि एकदम धेरै हात छ, एकदम खुसी लाग्छ त्यस।
इन्द्रेणीमा गाउनुभएका त्यो शब्दहरू पनि एकदमै अहिले टिकटकमा चर्चित छन् होइन? त्यो शब्दहरूलाई लिएर पनि दर्शकहरूले धेरै आलोचना गरिराख्नु भएको छ कि के भन्न चाहनुहुन्छ?
यस्तो यो विषयमा चाहिँ म के बोल्छु भने म ठेट बोल्छु, कसैले चित्त बुझे बुझोस्, नबुझे नबुझोस्, मेरो चाहिँ भनाइ यही हो होइन। कसैले चित्त बुझ्न पनि सक्छ नबुझ्न पनि सक्छ, जसको बौद्धिक क्षमताले जति सोच्यो त्यही बोल्ने हो होइन। त्यो कसम जी र मैलेको तत्त्वमा भनेका छौँ, तर त्यो वास्तवमा समाजमा घटेको घटनालाई चाहिँ अब यो हुनुहुन्न है भन्ने सन्देश हो नि त होइन। तिमी र म जामा आज रुम मिलाऊँ भनेर गयौँ भने त्यसलाई पोजिटिभ लिने हो नि त। ओहो यो बिग्रेको मुर्दार मुर्दारी रहेछ भन्ने होइन नि त, त्यसलाई त ओहो यो गर्नुहुन्न रहेछ भनेर पोजिटिभ लिने हो नि त। हामी नेपालीको थिङ्किङ के छ भने हरेक कुरालाई पोजिटिभ। अब मैले स्याउ केरा भनेर गाउँदैन मलाई छाडै भन्ने होइन, त्यो गीत गाउँदाखेरि पनि एउटा सामाजिक सन्देश हो त्यो बुझ्ने मान्छेलाई चाहिँ। किनकि म पनि त्यति धेरै जान्ने त होइन, तर शब्द शब्द केलाउन सक्छु, म प्रश्नको उत्तर दिन सक्छु। मलाई प्रतिष्ठानले बोलायो भने, बोलाउनु भयो भने पनि सबैले, तर डटेर खटेर के अरे शिर उच्च गरेर म सब जवाफ दिन सक्ने हैसियत छ क्या। त्यो चाहिँ किनकि त्यो
तर उहाँलाई भन्दा नि मलाई एकदम धेरै के गाली के,
तपाईँलाई चाहिँ किन
त्यो
केटी मान्छे भएर केटा मान्छेलाई तँ भन्ने, छाडा आइमे, यस्तोलाई कलाकार कसले बनायो, स्वर छैन भन्नुहुन्थ्यो। तर मेरो स्वर चाहिँ यस्तै हो, अलिकति तिखो छ मेरो स्वर। म लोबाट नि गाउन सक्दिनँ, अलि हाईबाट गाउँदाखेरि अलि अरूको भन्दा फरक सुनिँदो रहेछ के।
साँच्चीकै त्यो गाली गरेको जस्तो सुनिँदो रहेछ, त्यो साँच्चीकै आक्रोशमा जस्तो सुनिन्छ शब्दहरूसँग। मेरो त मैले पहिला पनि भनेको छु, म एउटा परिवार समुदायमा जन्मेको मान्छे, सानैदेखि बाजा गाजासँग हुर्केको मान्छे हो होइन। कुन शब्दले कुन भाव अर्थ्याउँछ भन्ने केही हदसम्म बुझेको छु। म पनि त्यो बेलाकोमा पनि त्यो बेलामा +2 गरौँ भने धेरै माथिको कुरो हो क्या। त्यो बेलामा पनि त्यतिसम्म पढेकोले थोरै पढाइ लेखे भएकै मान्छे हो क्या। कुन शब्द चयनले कि समाजमा के असर पार्छ, कुन शब्दले के असर पार्छ भन्ने त्यो चाहिँ मैले पनि बुझेको छु। त्यही भएर दर्शकहरूलाई बिन्ती गर्छु, मैले यो यसरी यो सिद्धराम ठुलो भयो बोलेन भन्नु होला, किनकि हरेक शब्दको अर्थ बुझ्ने एकचोटि सुन्नुहोस् बुझ्नु रिस उठ्ला, दुईचोटि सुन्नुहोस् रिस उठ्ला, तिनचोटि पालेपछि यसले यो भन्न खोजेको होला है भने पोजिटिभ लिनु भने पोजिटिभ हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने छ नि, त्यही हो।
अबको यहाँहरूको प्रस्तुति चाहिँ कस्तो रहन्छ दोहोरीमा?
राम्रो रहन्छ। मैले चाहिँ थोरै कुरा जोड्न चाहेँ है।
अब चाहिँ श्रीमान श्रीमती हुनुभएको छ।
त्यो कतिपय अडियन्सहरू चाहिँ एकदम सोझो टाइपको हुनुहुन्छ के। मैले मानौँ न अब एउटा भिडियोमा मैले स्याड गीतमा मतलब हुन्छ नि त्यो स्याड गीत गाइरहेको छु भन्ने कस्तो राम्रो कमेन्ट गर्नुहुन्छ के।
ठिक छ,
अर्कोमा फेरि अलिकति त्योभन्दा अलिक फरक किसिमको अलि हुन्छ नि उहाँहरूलाई मन नपर्ने टाइपको त्यस्तो गायो भने त्यसमा गाली यति धेरै गाली आउँछ कि। टिकटकै हेरेर मेरो आफैले गाएको गीतहरूमा पनि आफ्नै दोहोरीहरू हेरेर पनि म छक परिरहन्छु कि। किनकि मैले चाहिँ के सोध्छु भन्दा उहाँ कतिपयले बुझ्नु भएको, कतिपयले बुझ्नु भएको छैन, कतिपय मान्छेहरूले सोझो तरिकाले लिनुहुन्छ कि। किनकि हामी यति झगडा गर्छौँ सबैलाई रिलमा भन्ने थाहा छ नि त, त्यही पनि तिमीहरूको सम्बन्ध के छ, दिदी तपाईँको र सीताराम सरको सम्बन्ध के हो, नानी तिम्रो र सीतारामजीको सम्बन्ध के हो भनेर सोध्नुपर्ने आवश्यकता छैन मान्छेहरूलाई। किनकि उहाँहरूले एउटा सोझो तरिकाले आफ्नो घरमा आफ्नो फ्यामिलीलाई नै सोचे जसरी सोचिदिनुहुन्छ नि त। त्यही भएर हो हामी अलि रिसाउन पनि मिल्दैन यो कुरामा। उहाँहरूले चाहिँ सोझो तरिकाले आफ्नो मन जस्तो छ त्यही अनुसार त सोच्ने हो नि, होइन र? त्यो अलि सोझोपन भएको जुन अब गाउँतिर बसेर हेर्नुहुन्छ, सहरमै बस्नेलाई पनि कसरी लाइभ दोहोरी सुट हुन्छ, कसरी गीतहरू रेकर्डिङ हुन्छ, भिडियो हुन्छ भन्ने पनि थाहा छैन क्या।
थाहा छैन।
जस्ट हामीले जति पनि सो गरिरहेको छौँ त्यही मात्रै हेर्ने हो नि त।
त्यो थाहा छैन। यस्तो हुन्छ कि इन्द्रेणीमा हामी एउटा श्रीमान श्रीमती बनेर गएको गीत हो त, त्यो परदेशीको पीडाहरू त कति हुन्छ नि, परदेशमा भएर श्रीमतीले धोका दिँदाको रिसाउने रियाक्सन त्यही हो क्या, जुन मैले गरेको छु त्यो हुन्छ। अनि जुन श्रीमतीले भन्ने शब्द पनि त्यही हो क्या, त्यो एउटा जुन परदेशमा भएर एकअर्कामा जुन मन नमिलेर छुटिसकेपछि चाहिँ त्यो आक्रोश आउने शब्द हो, त्यसमा अलिकति बढी भएको होला। त्यसमा हामी 100% सही छौँ भन्दैनौँ, कुनै कुनै शब्दमा चुक्छौँ हामी, कति कति ठुला मान्छेहरू त चुक्छ भने हामी त एउटा सिक्दै गरेको कलाकार हो होइन, हामी चुकेका हौँला, यसको लागि हामी क्षमा माफी पनि माग्न चाहन्छौँ यहाँहरू समक्ष होइन। हामी चुकेका हौँला, तरै पनि त्यति भल्गर सुन्नै नहुने शब्द हामीले गाएका थिएनौँ। अलिकति सब समाजमा पाचिहाल्को अब त्यो पचाउन नसक्ने साथीहरू चाहिँ सायद उहाँहरू त्यही क्याटेगोरीमा पर्नुहुन्छ होला, म त यही भन्छु, कसम हो के।
ओके, अब दोहोरी पनि सुन्न पर्छ क्या हामीले यहाँ दुईजनाको,
दोरी भर्खर गाएर घाँटी छाप्पै बस्यो अब दुधी टुक्का यहाँ चाहिँ नबाजी
दुई दुई टुक्का त गाउने पर्छ।
आफ्नै पुरानो टुक्का गाउँ न,
काम है, नबाजी काम है, झगडा नगरी काम। कुन भाका गाउने?
त्यो चल्यो बतास।
मलाई फेरि एउटा कमेन्ट नि आएको, कति यो भाका गाउँदो रहेछ सीतारामले भनेर होइन, पाउँदैन कि भन्छ।
त्यही अरू गीत पाउँदैन भनेर। अहिले चाहिँ कपिराइटको एकदम धेरै समस्या छ है, त्यसको कारणले गर्दा पनि एउटै भाकामा चाहिँ रिपिट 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 भइरहन्छ। यो चाहिँ हजुरहरूले पनि बुझिदिनुपर्छ।
यस्तो हुन्छ फेरि कस्तो हुन्छ नि, चल्यो बतासा सबै च्यानलमा हालेको हुन्छ भन्ने छैन। चल्यो बतासा आफैमा यहाँहरूले सबै अत्याधिक रुचाउनु भएको गीत हो, चलेको गीत पनि हो होइन। त्यही कारण यो भाका गाउँ भन्नुहुन्छ। अनि त्यसमा कपिराइटको समस्या केही आउँदैन। जस्तै युके लन्डनहरू गाउँदाखेरि अब जुन म जोडिएको गीतहरू म कपिराइट हाल्न चाहिँ दिन्न, किनकि गीत चलाउने भनेकै हामीले चाहिँ मेरो बुझाइमा है, लाइभ दोहोरीमा गाउन दिने, ट्र्याक नदिने हो, आफ्नो ठाउँ आफ्नो इच्छा हो। प्रोग्राममा जाँदाखेरि ट्र्याकहरू दिने नदिने आफ्नो इच्छा हो, तर लाइभ दोहोरीमा गाउन दिँदाखेरि गीतलाई प्रमोसन हुन्छ क्या, यति कुरा चाहिँ बुझ्नुपर्छ। म आफ्नो जति बुझेँ त्यति बोलेँ। लाइभ दोहोरीमा गाउन दिँदाखेरि गीतको प्रमोसन पनि हुन्छ, जस्तै नचलेको गीतहरू पनि पछि लाइभ दोहोरीबाट गाउँदै जाँदाखेरि चल्न सक्छ क्या। उदाहरणको लागि धेरै अहिले पछि समयमा धेरै छ नि त, 2-3 वर्षपछि चलेका गीतहरू पनि छ नि त होइन। त्यो लाइभ दोहोरी गाएर कतिपय कुराहरूलाई त्यो ख्याल गरिदिनु होला। र अब एउटा भाका दोहोरी गाऊँ त अब धेरै समय पनि छैन।
ओके,
हे ढोका खोली मुटुमै बास्दिनु, नरिसाउनु अब त हाँस्दिनु, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
ओके। जिन्दगानी सिक्काको पाटा भो, रिसाउँदिन आफैलाई घाटा भो, खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे सबले भन्छन् यो कति करा हो, तिमी रुख म तिम्रै जरा हो, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
देख्नेले नि हिँडुन् थुक्नी लिएर फल फलामला जरा रुख मिलेर हारेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे राख्छु तिमलाई फुलको थुङ्गामा, मेहेन्दी लाउँदै बस्न पाऊ जुङ्गामा। मलाई चाहिँ एकदम मेहेन्दी मनपर्छ क्या यस्तो दारीहरूमा, त्यही भएर भनेको। काँडा भो निर्माया पिरतीको खेल, फुलको थुङ्गामा मेहेन्दी लाउँदै बस्न पाऊ जुङ्गामा खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
एउटा भन्छ।
Thank you.
बजारबाट किनेर आइदिउँला तिम्रो ओठमा लिपस्टिक लगाइदिउँला खारेको भेल, टाढा भो निर्माया पिरतीको खेल।
यता फर्केर गाउनु न, किन रिसाएको भन्छन् नि फेरि।
यति नै।
ओके, हामीले जस्तो दोहोरीमा देखे पनि कसमजीलाई भेट्दाखेरि रियलमा त्यस्तो हुनुहुन्न रहेछ, अत्यन्तै खुसी लाग्यो, फ्रेङ्क हुनुहुँदो रहेछ, एकदमै मिठो बोल्नु हुँदो रहेछ। अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष अब हामी त्यस्तो हामी बिच केही सम्बन्ध छैन, हामीले चिनजान भएको नि 2 महिना 3 महिना जति भयो होइन। खासै भन्ने हो भने हाम्रो यस्तै लाइभ दोहोरीमा बाहेक अन्त भेटघाट हुने चाहिँ छैन है। फेरि त्यो चाहिँ एकदम मनदेखि भने म एउटा परिवार भएको मान्छे, घरमा छोराछोरी श्रीमती भएको मान्छे होइन, म कहिले पनि ढाँट्दिनँ। म त जहिले पनि भन्छु बुढीलाई, बुढी म घरमा तिमी छौ बालबच्चा छौ भन्छु, यति भन्दा नि कसैले लभ गर्न आउँछ म लभ गरिदिन्छु है भन्छु, हाँस्छ बिचरा मेरो श्रीमती होइन। त्यही कारणले म त्यस्तो नराम्रो थिङ्किङ तपाईँहरूले पनि बुझ्नु भएको छ मलाई। जतिले अनुहार हेर्दा नराम्रो देखे पनि, देख्दै नराम्रो भए पनि बानी व्यवहार चाहिँ मेरो त्यो छैन है, भित्री मन चाहिँ कसमजीलाई थाहा छ, हजुरलाई पनि थाहा छ कतिपय कुराहरू। त्यही कारणले गर्दाखेरि अब कसम जे कुरो मेरो जोडी रुचाउनु भएको छ।
उहाँको फेरि नाम धेरै धेरैको मुखमा जोडिरहन्छ कि कसैले के विश्वास दिलाउनु पऱ्यो भने कसम भनेर खाइरहनुहुन्छ।
एकदम एकदम के अरे अब जे होस् हाम्रो जोडीले रुचाइदिइराख्नु भएको छ। हामीले अब अझ यो विषयवस्तुमा कसमले र सीतारामले यो दोहोरी यो विषयवस्तुमा दोहोरी गाइदियो हुन्थ्यो भन्ने जिज्ञासा छ भने पनि हामीलाई व्यक्तिगत रूपमा एसएमएस गरेर तपाईँहरू दुईजनाको यो विषयमा दोहोरी सुनाउन भन्नु भने हामी त्यो विषयमा अझ बलियो भएर गाउने प्रयास गर्छौँ।
अब चाहिँ बिहे भएको सुन्न पाइयोस् है।
ल एउटा प्रसङ्ग बनाउँला यो, ल तपाईँले भन्नुभयो, तपाईँको प्रसङ्गलाई जोडाउँला।
होइन, आज पनि हामीले एकदम राम्रो दोहोरी गाएको छौँ। भोलि या पर्सि चाहिँ मेरो युट्युब च्यानल कसम रानी ठकुरी अफिसियलबाट आउँदैछ। आशा छ त्यो पनि हजुरहरूले एकदम धेरै माया गरिदिनु हुनेछ। र यो गीतहरू जति पनि बनाउनु भएको छ हाम्रो सर्जकज्यूहरूलाई चाहिँ, गायिकाज्यूहरूलाई चाहिँ एकदम धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि हजुरहरूले गीत बनाइदिनु भयो, गाइदिनु भयो, हाम्रो कानसम्म पर्यो, हामीलाई मन पर्यो भने हामीले लाइभ दोहोरीमा प्रस्तुत गर्न पायौँ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
बोल्न त
र अर्को कुरा चाहिँ मेरो चाहिँ अनुहार चाहिँ अलि छुच्ची पनि छु म है, सबैले छुच्ची छुच्ची नै भन्नुहुन्छ, अलि बोली चाहिँ मेरो त्यस्तो मिठो चाहिँ छैन भन्छन् मान्छेहरूले, तर त्यस्तो क्यामेरामै देखे जस्तो छुच्ची पनि छैन। सबैजनाले माया गरिदिनु होला। कहिलेकाहीँ केही कमी कमजोरी हुन्छ, तपाईँकै छोरी, तपाईँकै बहिनी, तपाईँकै चेली हो, गल्तीमा कहिले गाली गरिदिनुहोस्, कहिले माया गरिदिनुहोस्, तर साथ कहिले नछोड्नुहोस् है।
ल thank you,
Thank you.
Thank you.
thank you, thank.